नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। बलागौँ प्रमुख समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नवलपरासीको रामग्राम स्तूपको अवलोकन। राष्ट्रपति भण्डारीलाई रामग्राम स्तूपको गुरुयोजनाबारे जानकारी गराइयो। उपभोक्ता हित संरक्षण मञ्च जिल्ला समिति नवलपरासीको अध्यक्षतामा पुनः रामजी ज्ञवाली चयन। आगामी दिनमा जिल्लामा रहेका नगरपालिकाहरूमा पनि नगर समिति विस्तार गर्ने। र नवलपरासीको पञ्चनगर स्रोत केन्द्र स्तरीय प्रहरूको बैठक सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार नवलपरासीको रामग्राम स्तूपको अवलोकन गर्नुभएको छ। भगवान गौतम बुद्धको अष्टधातु रहेको स्थल नवलपरासीको रामग्राम स्तूपमा पुगेर राष्ट्रपति भण्डारीले दीप प्रज्वलन गरी सो क्षेत्रको जानकारी समेत लिनुभएको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारीले रामग्राम स्तूपको गुरुयोजना र त्यसको अवस्थाबारे अवलोकन सहित जानकारी लिनुभएको बताइएको छ। सो क्रममा राष्ट्रपति भण्डारीलाई लुम्बिनी विकास कोषका पुरातत्व अधिकृत हिमाल कुमार उप्रेतीले रामग्रामको गुरुयोजनाका बारेमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। भगवान गौतम बुद्धको अष्टधातु रहेको स्थल नवलपरासीको रामग्राम स्तूपमा आउनुभएका राष्ट्रपति भण्डारीलाई रामग्रामको चिनो सहित मायाको चिनोले रामग्राम नगरपालिकाका कार्यकारी अधिकृत रोशन ज्ञवालीले प्रदान गर्नुभएको थियो। त्यसैगरी राष्ट्रपति भण्डारीले केही बेर रामग्राम स्तूपमा आएका सर्वसाधारणहरूलाई समेत सामान्य रूपमा भेटघाट गरेपछि घण्टौंदेखि प्रतीक्षामा बसेका सर्वसाधारणहरूले खुसी व्यक्त गरेका थिए। 2560औं बुद्ध जयन्तीको पूर्व सन्ध्यामा राष्ट्रपति भण्डारी बुद्ध जन्मस्थल लुम्बिनी सहित बुद्धसँग सम्बन्धित स्थल कपिलवस्तुको तिलौराकोट, नवलपरासीको रामग्राम स्तूप र रूपन्देहीको देवदह क्षेत्रको समेत अवलोकन गर्नुभएको थियो। उपभोक्ता हित संरक्षण मञ्च जिल्ला समिति नवलपरासीको अध्यक्षमा पुनः रामजी ज्ञवाली चयन हुनुभएको छ। मञ्चको शुक्रबार परासीमा सम्पन्न वार्षिक साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनबाट ज्ञवालीको अध्यक्षमा सर्वसम्मत 19 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ। नवगठित मञ्चको वरिष्ठ उपाध्यक्षमा बाबुचन्द्र आचार्य, उपाध्यक्षमा सम्झना चौधरी, सचिवमा रमेश चौधरी, सहसचिवमा मोहन पौडेल, कोषाध्यक्षमा रणप्रताप राणा र सहकोषाध्यक्षमा ज्ञान प्रकाश यादव चयन हुनुभएको छ। त्यसैगरी मञ्चको सदस्यहरूमा चुराबहादुर आले, नारायण पराजुली, मुकुन्द बेलबासे, वीरेन्द्र ठाकुर, रामचन्द्र गौतम, हरिप्रसाद यादव, सुरज कुँवर, सरिता पौडेल, सीता तिमिल्सिना, कुलप्रसाद शर्मा, प्रदीप ज्योति श्रेष्ठ र शशिभूषण पाण्डे रहनु भएको छ। यसअघि मञ्चको 11 सदस्यीय जिल्ला कार्य समिति रहेको थियो। यसपटक जिल्लाको सबै क्षेत्रबाट प्रतिनिधित्व गराउने क्रममा सदस्य संख्या बढेको बताइएको छ। मञ्चले आगामी दिनमा जिल्लामा रहेका नगरपालिकाहरूमा पनि नगर समिति विस्तार गर्ने जनाएको छ। भगवान गौतम बुद्धको 2560औं बुद्ध जयन्तीको अवसरमा रामग्राम जेसिस परासीको आयोजनामा शुक्रबार नवलपरासीको क्षेत्र नम्बर 4 मा बृहत मोटरसाइकल र्याली सम्पन्न भएको छ। शनिबार रामग्राम स्तूप उज्जैनीमा विभिन्न कार्यक्रमका साथ बुद्ध जयन्ती मनाइँदैछ। सोही कार्यक्रमको पूर्व सन्ध्यामा प्रचार प्रसारका लागि बुद्ध जयन्ती समारोहको सहआयोजक समेत रहेको रामग्राम जेसिसले सदरमुकाम परासीदेखि बुद्धको मावली पण्डितपुर, सुनवल, भुमही, परासी पुगेर सकेको बताएको छ। रामग्राम जेसिसले आफ्नो स्थापना कालदेखि नै रामग्रामको विकास र प्रचार प्रसारको क्रममा कार्यक्रम गर्दै आएको भन्दै रामग्राम जेसिसका अध्यक्ष सुरज पाण्डेले रामग्रामको विकास र प्रचार प्रसारमा जेसिस क्रियाशील रहने बताउनु भएको छ। कार्यक्रममा बुद्ध जयन्ती तथा बुद्ध मेला मूल समारोह समितिका अध्यक्ष शम्भु उपाध्यायले बुद्ध जयन्ती कार्यक्रमको प्रचार प्रसारका लागि रामग्राम जेसिसले मोटरसाइकल र्याली गरेर सहयोग पुर्याएको भन्दै धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। मोटरसाइकल र्यालीमा रामग्राम जेसिसका अध्यक्ष तथा पदाधिकारीहरू, पूर्व अध्यक्षहरू, बुद्ध जयन्ती मूल समारोह समितिका अध्यक्ष एवं सदस्यहरू, सञ्चारकर्मी, रेडियो परासी, स्काउट लगायतका प्रतिनिधिहरूको पनि सहभागिता रहेको बताइएको छ। अब जनवरीको पालो।
बुद्धसँग सम्बन्धित स्थानीय धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धन नभएको र त्यसको लागि एकीकृत गृहयोजना आवश्यक रहेको भन्दै स्थानीयवासीहरूले भनिरहेका बेला आज हामीले यसै विषयमा केन्द्रित रहेर नवलपरासीका केही नागरिकहरूलाई स्थानीय स्तरमा रहेका बुद्धसँग सम्बन्धित क्षेत्रको संरक्षण गर्नका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाइ जस्ताको तस्तै।
धार्मिक तत्त्वहरूलाई संरक्षण गर्ने उद्देश्यले जहाँ जति हाम्रा बुद्धका सित सम्बन्धित ठाउँहरू छन् तिनको विकास, प्रवर्धन र संरक्षण गर्नुपर्छ भन्ने मेरो सोच हो।
जहाँ जहाँ बुद्ध सम्बन्धी, बुद्ध धर्म सम्बन्धी, बुद्धिस्ट मान्छेहरूको चाहिँ सम्बन्धी कुनै पनि ठाउँहरू छ, जस्तो एकदम दूरदराजको ठाउँहरूलाई पनि बाटोघाटो पुर्याइदिने, नजिकको चाहिँ सडक भएको ठाउँमा पनि के छ त्यो ठाउँमा, कस्तो छ बसोबास, बासिन्दाहरू कस्तो खालको छ, त्यो उत्खनन गर्न बाँकी रहेको ठाउँलाई उत्खनन गरेर त्यहाँको चिजबिज चाहिँ पत्ता लगाउन चाहिँ राम्रो होला भन्ने चाहिँ मेरो धारणा।
बौद्ध धर्मसँग सम्बन्धित रहेको जो नेपालमा लुम्बिनीको रूपमा गौतम बुद्ध जन्मिएको स्थलको रूपमा संसारभर परिचित रहेको छ र गौतम बुद्ध जन्मेको जन्मस्थल लुम्बिनी र त्यसको आसपासमा रहेको कपिलवस्तु जिल्लामा पर्ने तिलौराकोट र हाम्रो यस नवलपरासी जिल्लाको रामग्राम स्तूप, यो तिलौराकोट र रामग्राम स्तूपलाई अत्यन्त पछाडि पारिएको छ। राज्यले यसलाई ध्यान दिन सकेको छैन। राज्यका नीति निर्माताका तहमा रहनेहरूले पनि ध्यान दिनुपर्छ। नीति निर्माण गर्दाखेरि पछाडि पारिएका, ओझेलमा पारिएका स्थानहरूलाई पनि बजेटको विनियोजन गरेर स्थानीय जनताहरूलाई जागरुक गराएर यहाँ संरक्षण सम्वर्धन गर्नको निम्ति उनीहरूलाई प्रशिक्षित गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
टुरिस्टहरूलाई पनि सम्मान गरियो भने त्यो विश्वमा चाहिँ प्रख्यात पनि हुन्छ र विश्वबाट आउने यात्रुहरू त्यहाँको कम्युनिटीलाई पनि सघाउने सहयोग पनि गर्न सक्छन्। त्यसले गर्दा त्यो कम्युनिटी, लोकल कम्युनिटीले त्यो संरक्षण काम गर्यो भने त्यो स्थलहरू चाहिँ धेरै माथिसम्म जान्छ र विकास हुन्छ।
गौतम बुद्धको अष्टधातुमध्ये एउटा धातु यहाँ रहेको भन्ने प्रमाणित भई रामग्राम स्तूपको नामले विश्वविख्यात ऐतिहासिक स्थल यो रामग्रामको उदेली हो। यसको सुरक्षा र संरक्षण र यसको विकासको लागि सम्बन्धित निकायले ध्यान नपुर्याएको भन्ने कुरा हामीलाई लागेको पनि छ र यो पक्का हो पनि। र स्थानीय स्तरबाट त
बुद्ध भन्ने बित्तिकै हाम्रो पौरव हो, हाम्रो गौरव पनि हो। अब यो बुद्धसँग सम्बन्धित जति पनि पर्यटकीय स्थलहरू छन् तिनको संरक्षणको लागि आम नागरिकहरूले सबभन्दा पहिला अपनत्व फिल गर्नुपर्यो। बुद्धसँग सम्बन्धित त्यस्ता पुरातात्विक धार्मिक महत्त्वहरूको संरक्षणको लागि नागरिकहरूले सबभन्दा पहिला अपनत्व फिल गर्नुपर्यो। अपनत्व फिल गरेपछि बुद्धका क्षेत्रहरूको विकास भयो भने मेरो पनि विकास हुन्छ, मेरो क्षेत्रको पनि विकास हुन्छ भन्ने हिसाबले पहल सुरु गर्नु।
र यहाँ पनि गौतम बुद्धको अष्टसिंह संसारकै एउटा सिंहो अष्टधातु रहेको छ रामग्राम स्तूप। त्यो सँगसँगै बुद्धसँग सम्बन्धित विभिन्न संरक्षण स्थलहरू छन्, धार्मिक स्थलहरू छन्। त्यसको संरक्षणको निम्ति त स्थानीयहरूले चाहिँ आफ्नो फिल गर्नु पर्यो, अपनत्व फिल गरेर आफ्नो नजिकमा रहेको मान्छेहरू चाहिँ लुम्बिनी अब बाहिर बाहिर मान्छेहरू घुम्न धेरै गइरहेका हुन्छन् पर्यटकहरू। तर नजिकै रामग्राम स्तूप भनेको यस्तो नजिकको ठाउँ हो जहाँ चाहिँ संसारकै एउटा सिंहो अष्टधातु छ। त्यो ठाउँको महत्त्व मान्छेले बुझ्न सकिरहेका छैनन्। त्यसलाई चाहिँ अपनत्व यो आफ्नो हाम्रो स्थानीय ठाउँलाई पनि राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा हामीले चिनाउन सक्छौँ। यसको प्रवर्धनको निम्ति हामी लाग्नुपर्छ।
यो जनबोलीपछि अब बाँकी समाचार। काठमाडौँबाट सुरु गरेको विश्व साइकल यात्री पुष्कर शाहको टोली शुक्रबार नवलपरासी आएको थियो। 2560औं बुद्ध जयन्तीको अवसरमा विश्व साइकल यात्री पुष्कर शाहको टोली नवलपरासी आइपुगेको हो। शनिबार देशका विभिन्न स्थानबाट आएको 200 जनाको साइकल यात्री टोली बुटोलबाट एकैसाथ लुम्बिनी पुग्ने शाहले बताउनु भएको छ। सन् 2012 देखि सुरु भएको लुम्बिनी साइकल यात्रा हरेक वर्ष बुद्ध जयन्तीको अवसरमा काठमाडौँबाट लुम्बिनीसम्म शाहको टोलीले साइकल यात्रा गर्ने गरेको छ। विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीलाई विश्वमा चिनाउन सके नेपालको आर्थिक तथा पर्यटकीय विकास हुने भन्दै आफूले यस प्रकारको साइकल यात्रा गरेको विश्व साइकल यात्री पुष्कर शाहले त्रिवेणी टेलिभिजनलाई बताउनु भएको छ।
यो विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीलाई मात्रै विकास गर्न सक्यौँ भने, विश्व सामु चिनाउन सक्यौँ भने लुम्बिनी एउटै स्थलले चाहिँ भनौँ न हाम्रो समग्र पर्यटन क्षेत्रको विकास हुन सक्छ। एउटा शान्तिको उद्गम स्थल, भगवान बुद्धले एउटा भनौँ न शान्तिका जन्मदाता भनौँ, उहाँको जन्मभूमिलाई हामीले विश्व सामु चिनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यही भएर हामी चाहिँ एउटा उहाँको पाइलालाई पछ्याइरहेका छौँ।
पञ्चनगर स्रोत केन्द्र स्तरीय प्रहरूको बैठक नवदिव्य ज्योति प्रावि बर्दघाटमा सम्पन्न भएको छ। राजा महात्मा पूर्णभद्र उच्च माविका पुष्पराज अधिकारीको अध्यक्षता र स्रोत व्यक्ति इन्दिरा बडालको आतिथ्यमा बैठक सम्पन्न भएको थियो। बर्दघाट नगरपालिका र श्रावल, जहदा, तिलकपुर तथा दाउन्नेदेवी गाविसका 36वटा विद्यालयका प्रहरू सामेल भएको बैठकले 6वटा महत्त्वपूर्ण निर्णय गरेको नवदिव्य ज्योति प्रावि बर्दघाटका प्र बोल्गा नेपालले बताउनु भएको छ। बैठकले वार्षिक 4वटा परीक्षाको पूर्णाङ्कमा फेरबदल गरेको छ भने हुमनाथ आचार्यको संयोजकत्वमा 6 सदस्यीय परीक्षा समिति गठन गरेको छ। त्यसैगरी पञ्चनगर स्रोत केन्द्र भित्रका सबै मद्रसाहरूलाई पनि समावेश गर्ने निर्णय गरेको छ। त्यस्तै गरी जिल्ला शिक्षा कार्यालयले तय गरेको शैक्षिक क्यालेन्डर अनुसार विद्यालयहरू सञ्चालन गर्ने निर्णय गरेको बताइएको छ। माकर बहुद्देशीय सहकारी संस्था लिमिटेड बर्दघाट 4 नवलपरासीले शुक्रबारदेखि बर्दघाट 7 जिमिरेभारमा आफ्नो नयाँ सब डिपो सञ्चालन गरेको छ। संस्थाले शुक्रबार एक कार्यक्रमको आयोजना गरी उक्त डिपोको औपचारिक उद्घाटन गरेको छ। डिपोको औपचारिक उद्घाटन जिल्ला सहकारी संघका उपाध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि बृहस्पति अधिकारीले मल खरिद गरी उद्घाटन गर्नुभएको थियो। संस्थाका अध्यक्ष शिवलाल कण्डेलको अध्यक्षतामा भएको उक्त डिपो उद्घाटन कार्यक्रममा स्थानीय सङ्घ संस्था तथा राजनैतिक दल र व्यापारीहरूको समेत सहभागिता रहेको थियो। बर्दघाटमा आफ्नो केन्द्रीय कार्यालय रहेको माकर बहुद्देशीय सहकारी संस्था लिमिटेडले ग्रामीण तहका सबै किसानहरूलाई सर्वसुलभ सेवा प्रदान गर्ने योजना अनुरूप परीक्षणका लागि बर्दघाट 7 जिमिरेभारमा आफ्नो नयाँ सब डिपो सञ्चालन गरेको अध्यक्ष कण्डेलले बताउनु भएको छ। पछि डिपो राम्रोसँग सञ्चालन भएमा निरन्तरता दिन सकिने पनि अध्यक्ष कण्डेलले बताउनुभयो। राष्ट्रिय स्तरको आइटिएफ टेक्वान्डो खेलको नतिजा नवलपरासीले जित हात पारेको छ। गत वैशाखको 24 र 25 गते 2 दिनसम्म चलेको 15औं सिनियर तथा 9औं जुनियर राष्ट्रिय स्तरको आइटिएफ टेक्वान्डो प्रतियोगिता नुवाकोटमा सम्पन्न भएको थियो। राष्ट्रिय IT taekwondo प्रतियोगिता खेलमा नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका भित्र बसोबास गर्दै आएका 2 जना खेलाडीहरूले जिल्लाको पहिचान राख्न सफल भएका छन्। बर्दघाट नगरपालिका वडा नम्बर 1 माकर बस्ने निरज कुँवरले काँटा खेलमा प्रथम स्थान प्राप्त गरेका छन् भने अर्का खेलाडी बर्दघाट नगरपालिकाकै वडा नम्बर 9 भुताहाका सुमन श्रम सिंह मगरले सोही राष्ट्रिय खेलमा स्प्यारिङतर्फ तेस्रो स्थान हात पार्न सफल भएको पश्चिमाञ्चल तेक्वान्डो खेलका प्रशिक्षक वीर कुँवरले बताउनु भएको छ। नवलपरासीका 15 जना एचआईभी संक्रमित तथा प्रभावित बालबालिकालाई शुक्रबार शैक्षिक सामग्री वितरण गरिएको छ। लुम्बिनी प्लस नवलपरासीको कावसोती स्थित कार्यालयमा एक कार्यक्रमको आयोजना गरी बालबालिकाहरूलाई झोला, कपी, कलम, ज्यामिति बक्स, पेन्सिल लगायतका सामग्री वितरण गरिएको थियो। मध्यबिन्दु नगरपालिकाको आर्थिक सहयोग तथा लुम्बिनी प्लसको संयोजनमा शैक्षिक सामग्री वितरण गरिएको हो। एचआईभी संक्रमित तथा प्रभावित बालबालिकाको शैक्षिक स्तर विकासको लागि शैक्षिक सामग्री वितरण गरिएको संस्थाले जनाएको छ। लुम्बिनी प्लसकी अध्यक्ष निर्मला पौडेलको अध्यक्षता तथा मध्यबिन्दु नगरपालिकाका कार्यकारी अधिकृत राजेन्द्र प्रसाद देवकोटाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा साथ साथ परियोजनाका कार्यक्रम अधिकृत युवराज सापकोटा लगायतको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा पोजिटिभ प्रिभेन्सन कार्यक्रमका कार्यक्रम संयोजक प्रकाश आचार्यले कार्यक्रमको उद्देश्य तथा लुम्बिनी प्लसले नवलपरासी जिल्लामा एचआईभी रोकथाम तथा उपचारमा गर्दै आएको क्रियाकलापका बारेमा जानकारी प्रदान गर्नुभएको थियो।
काउसती नगरपालिकाले बजार केन्द्रित सरसफाई कार्यक्रमलाई अलि बढी प्राथमिकता दिनुपर्ने एक कार्यक्रममा सहभागीहरूले सुझाव दिएका छन्। दीप आदर्श बाल तथा युवा सरकार मञ्चले काउसती नगरपालिकाको सभाहलमा आयोजना गरेको सुइरो तथा वातावरण मैत्री झोला वितरण तथा अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले सो कुरा बताएका हुन्। नागरिक मञ्चका संयोजक तथा टोल सुधार समितिका पदाधिकारीहरूले सो कार्यक्रममा यस प्रकारका सुझाव राखेका थिए। कार्यक्रममा नगरपालिकाका प्रशासकीय अधिकृत महेन्द्र बास्ताकोटीले सबैको कुरालाई ध्यानमा राख्दै नगरपालिकालाई वातावरण मैत्री बनाउन र हर सम्भव प्रयास गरिने समेत प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रम संस्थाका अध्यक्ष किरण भुर्तेलको अध्यक्षता तथा वातावरण अधिकृत सङ्गीता सुवेदीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। यिनै समाचारहरूसँगै त्रिवेणी अपडेटको अन्तमा फेरि एकपटक प्रमुख समाचारहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नवलपरासीको रामग्राम स्तूपको अवलोकन। राष्ट्रपति भण्डारीलाई रामग्राम स्तूपको योजनाबारे जानकारी गराइयो। उपभोक्ता हित संरक्षण मञ्च जिल्ला समिति नवलपरासीको अध्यक्षतामा पुनः रामजी गेवाली चयन। आगामी दिनमा जिल्लामा रहेका नगरपालिकाहरूमा पनि नगर समिति विस्तार गर्ने। र नवलपरासीको पञ्चनगर स्रोत केन्द्र स्तरीय प्रहरूको बैठक सम्पन्न। हस्त त्रिवेणी अपडेट अहिले यति नै। थप अपडेटका साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण ढकाल लगायत सम्पूर्ण बिदा चाहन्छौँ। नमस्ते।